एकैछिन पर्खनुहोस् है दर्शकबिनहरू, कुवेतबाट एकजना नेपाली चेलीले यस्तो आग्रह गर्दै हुनुहुन्छ, सयौं नेपाली चेलीबेटीहरूलाई यसरी फसाइँदैछ भनेर उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ। हो, उहाँले भनिराख्नु भएको छ कि एउटा कम्पनीको नाम दिएर अर्को कम्पनीमा काम लगाइन्छ भनेको स्यालेरी पनि नदिएपछि अहिले पटक पटक दुई तिन पटक आन्दोलन चलिसकेको छ। त्यसैले गर्दाखेरि नेपालबाट जो जो आउनु खोज्दै हुनुहुन्छ नेपाली दिदीबहिनीहरू, प्लिज तपाईँहरू यो मेनपावरबाट नआउनु होला है भन्दै जुन मेनपावरको नाम लिनुभएको छ, नीलकमल मेनपावरबाट तपाईँहरू आउँदै नआउनुहोस्। अलराई कम्पनी भनेर पठाइन्छ, यहाँ केयर कम्पनीमा काम गराउँछ, तर भने जस्तो स्यालेरी पनि दिँदैन, तोकिएको स्यालेरी पनि दिँदैन भन्दै उहाँले यस्तो आग्रह गरिराख्नु भएको छ। एकैछिन उहाँको यी भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा राख्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
नमस्ते, म हाल कुवेतबाट यो भिडियो सक्दो सेयर गरेर दाजुभाइ तथा दिदीबहिनीहरू सचेत हुनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू यति नीलकमल मेनपावरबाट आउँदै हुनुहुन्छ भने क्यान्सल गर्नुहोला, किनभने अलराई कम्पनी भनेर पठाउनुहुन्छ अनि केयर कम्पनीमा काम लगाइदिनुहुन्छ 75 केडीमा, त्यो पनि 75 केडी सेलेरी भन्नुहुन्छ, तर कहिले पनि पुरा सेलेरी दिँदैन। 2-3 महिनासम्म सेलेरी दिँदैन। नेपाली दिदीबहिनीहरूले आन्दोलन गरेर आफ्नो मेहनतको कमाइ लिनुपर्ने हुन्छन्। यस पटक समेत 3-4 चोटिसम्म आन्दोलन भइसक्यो त्यो कम्पनीमा, केयर कम्पनीमा। यसपटक नेपाली चेलीहरू खाना नपाएर भोकभोकै बसिरहेका छन् केयर कम्पनीमा, त्यो पनि सेलेरी नदिएर। 2 महिना भइसक्यो सेलेरी नदिएको। त्यही भएको कारणले नै तपाईँहरू आउँदै हुनुहुन्छ भने आउँदै नआउनु होला, अर्कै कम्पनी अर्कै मेनपावरबाट आउनु होला, नीलकमल मेनपावरबाट नआउनु होला, त्यो पनि केयर कम्पनीमा आउँदै नआउनु होला है।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, उहाँ कुवेतबाट एकजना नेपाली चेलीले यस्तो आग्रह गरिराख्नु भएको थियो र साँच्चै नै सचेतना गराउनु भएकोमा तपाईँ चेलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्मान गर्न चाहन्छु। हो, तपाईँ हामीले यदि बुझेको छौँ, जानेको छौँ भने यदि कोही पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फस्दै हुनुहुन्छ भने, फसाउन खोजिँदैछ भने तपाईँ हामीले सचेतना गराउन जरुरी हुन्छ, जानकारी गराउन जरुरी हुन्छ। तपाईँको यो भिडियो देखिसकेपछि मलाई पनि यो भिडियो बनाउनै पर्छ, ताकि मैले पनि बनाएको भिडियो कोही पनि त्यो कम्पनीमा जाँदै हुनुहुन्छ, त्यो मेनपावरबाट जाँदै हुनुहुन्छ भने कमसेकम उहाँ सचेत रहनुहुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो बनाइरहेको छु। हो, तपाईँले सुनिसक्नु भएको छ मेनपावरको नाम अनि कम्पनीको नाम र ठाउँको नाम पनि। त्यसैले गर्दाखेरि सचेत रहनुहोला। जति पनि कुवेत जाँदै हुनुहुन्छ नीलकमल मेनपावरबाट, जो उहाँको चाहिँ अलराई कम्पनी भनेर भनिन्छ, तर उहाँ पुगिसकेपछि केयर कम्पनीमा काम गराइन्छ। 75 केडी भनेर पठाइएकोमा पनि त्यही 75 केडी पनि जुन कम्पनीले नदिइसकेपछि 2 महिना अगाडिदेखि अहिले हडतालमा हुनुहुन्छ अथवा पैसा नदिएपछि अहिले यसरी नेपाली चेलीहरू चाहिँ आन्दोलन गरिराख्नु भएको छ, जो आफ्नो पसिनाको कमाइ लिनको लागि। भनिसकेपछि मेनपावरले कतिसम्म गलत गरिरहेको छ, मेनपावरले यो कुरा बुझ्न जरुरी छ। मेनपावरका जति पनि एजेन्टहरू हुनुहुन्छ, तपाईँहरूले यो विषयमा गम्भीर बन्ने कि नबन्ने, कसैले भनेकै आधारमा हाम्रो नेपाली चेलीबेटीहरू दाजुभाइहरू पठाएर पैसा असुल्ने अनि उहाँ पुगिसकेपछि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी दुःख पाउने, अनि यो एकदम गलत भएको छ। जुन मेनपावरले जसरी पठाउँदै हुनुहुन्छ, पठाउनु भएको छ, उहाँहरूको उद्धारको लागि या उहाँहरूलाई चाहिँ न्याय दिलाउनको लागि तुरुन्तै पहल गरिदिनु होला। जो हाम्रो नेपाली चेलीबेटीहरू अहिले यसरी आन्दोलित हुनुहुन्छ, आफूले पसिना बगाएको आफ्नो मेहनतको पैसा कम्पनीले नदिँदाखेरि कतिसम्म दुःख भइरहेको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशमा। त्यो भएर मेनपावरवाला, सरकारवालाहरू, तपाईँहरू के हेर्दै हुनुहुन्छ? तपाईँहरूले तुरुन्तै त्यो कम्पनीमा तपाईँहरूले के गरेर हुन्छ, कसरी हुन्छ, हाम्रो नेपाली चेलीबेटीहरू दाजुभाइलाई न्याय दिलाउनु पर्ने तपाईँहरूको जिम्मा हो। दर्शकबिन, सचेत रहनुहोला। मैले यति नै भन्नको लागि आएको छु र कुवेत स्थित नेपाली राजदूतावासले पनि यो विषयमा गम्भीरतापूर्वक चाँडोभन्दा चाँडो ध्यानाकर्षण गराइयोस् र जुन कम्पनीबाट अथवा जुन मेनपावरबाट अथवा जो एजेन्टबाट त्यो ठाउँमा पुग्नु भएको छ उहाँहरूलाई पनि तुरुन्तै सम्पर्क गरेर यो समस्याको समाधान गराउनको लागि पहल गरिदिन म अनुरोध गर्दै आजलाई भने दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।